1 go। तपाईँ पनि महिला हुनुहुन्छ, महिलामाथि यस्तो घटनाहरू बारम्बार भइरहेको छ, यो विषयवस्तुमा के भन्न चाहनुहुन्छ?
महिलामाथि यो चाहिँ अहिलेको एउटा मात्रै घटना होइन। मैले यो आजको यो न्युज कहाँबाट पत्ता लगाएँ, कसरी यो सुरु भयो भन्नेबाटै म जोड्न चाहन्छु कि पहिलो चिज जब सुर्खेतमा यस्तो भयो, त्यो पनि नारी दिवसको दिन, एकजना नानु, म त सानो नानु भन्छु, उहाँमाथि चाहिँ जबरजस्ती करणी, त्यसपछि हत्या, त्यो पनि जस्तो डिटेल आयो उहाँको चाहिँ यस्तो यस्तो अवस्थामा लास छ, कपाल सबै उहाँको आमाको एउटा इन्टरभ्यू देखेँ मैले पहिला त। अनि त्यसपछि मैले के भएछ भन्ने एउटा जिज्ञासा राखेर चाहिँ सर्च गर्न थालेँ कि युट्युबमा गएँ, फेसबुकमा गएँ, उहाँको नाम भन्नुभएको थियो इनिसा विक भनेर होइन। अब त्यो नामहरू खोज्दाखेरि चाहिँ त्यति धेरै न्युज केही पनि पाइनँ। न्युज पाउँदा कस्तो न्युज पाएँ भने त्यहाँको लोकल युनिटहरूले चाहिँ कसरी यसलाई समाचारलाई सम्प्रेषण गर्नुभएको रहेछ भन्दा 4जना बालकको बिचमा एकजना महिलाको यौन अङ्गबाट खुनै खुन निस्किएको। यसरी जब हामीले चाहिँ कोही बलात्कारको केस आउँछ, जब हामी यो त बलात्कार पछि पनिको हत्याको केस हो कि यो केसलाई चाहिँ उहाँहरूले एउटा कन्टेन्ट, एउटा भाइरल सेन्सेसन यस्तो मात्रै न्युज पाएँ। अनि त्यसपछि मैले नेसनल कुनै पनि न्युज च्यानलले यो कभर गरेकै देखिनँ। घटना भएको 3 दिन बितिसक्यो, 4 दिन बितिसक्यो, कसैले बोल्नु भएको छैन, सबैलाई चुनावको चटारो छ। अनि त्यो भइसकेपछि हामी दुई तिनजना साथीहरू मिल्यौँ र हामीले जति चिनेको छौँ न्युज च्यानलमा इमेल गर्न थाल्यौँ, यस्तो यस्तो भयो, प्लिज यो चाहिँ कभर गरिदिनुहोस् न, एटलिस्ट तपाईँहरूले कभर गरिदिनु भयो भने त्यहाँ जति भइरहेछ इन्भेस्टिगेसन त्यसमा दबाब पर्छ, इन्भेस्टिगेसनमा दबाब पऱ्यो भने एटलिस्ट प्रेसरले पनि अलिकति फेयर इन्भेस्टिगेसन हुन्छ भन्ने कुराको आधारमा हामीले रातभरि मेल गऱ्यौँ, कहीँबाट पनि कसैले पनि त्यो समाचार दिनु भएन। अनलाइन खबरतिर गएनौँ कि हामीले रातो पार्टी सेतो पार्टी सबैसँग फोन गऱ्यौँ। अनि मैले अब अहिले जतिजना चलिरहनु भएको इन्फ्लुएन्सरहरू हुनुहुन्छ, अब मेरो साथीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि कुरा राख्दाखेरि कहीँबाट पनि केही पहल नभएपछि चाहिँ बिहान मैले सुमना श्रेष्ठज्यूलाई कल गरेँ। अनि उहाँले चाहिँ टेन्सन नलिऊ बहिनी, ल म के सक्छु दबाब सृजना गर्ने काम गर्छु भनेर उहाँले अनलाइन खबरमा भनेपछि मात्र अनलाइन खबरमा न्युज आयो। अनि अनलाइन खबरले न्युज लेखिसकेपछि सबैतिर न्युज आउन थाल्यो। त्यो न्युज पनि कस्तो कस्तो आइरहेछ भने अब जस्तै रुटिन अफ नेपाल बन्दको न्युज हेर्नुभयो होला तपाईँहरूले, त्यसमा पनि हामीलाई आपत्ति छ, किनभने त्यहाँ के लेखेको छ भन्दा महिलाको जबरजस्ती करणी 4जना नाबालकले पक्राउ लेखेको छ कि ती नानु त छैनन् अब यो देश, अब यो संसारमै छैनन् कि, यो त जबरजस्ती करणीको मुद्दा भएन नि त, यो त हत्याको मुद्दा पनि आइसकेको छ कि। यसमा जहिले पनि हत्याको या त जहिले पनि बलात्कारको केसको मुद्दा आउँछ नि, हामी सुरुमा के गर्छौँ कि महिला कहाँ थिइन्, कस्तो थिइन्, के लुगा लाएर बसिन्, ओहो। अब यहाँनिर जब पुलिस प्रशासनले पनि भन्यो कि जसले यसमा चाहिँ मुसिनु भएको छ उहाँलाई समातेको, उहाँहरूको चाहिँ फोटो चाहिँ सार्वजनिक नगरौँ रे। यही हुन्छ कि हाम्रो समाजमा हामी यति रेप कल्चरलाई प्रमोट गरेका छौँ र हामी यति भिक्टिम ब्लेमिङ सपोर्ट गर्छौँ कि हामीलाई चाहिँ को माथि यस्तो घट्यो, किन घट्यो, अब त्यो केटीलाई कसरी दोष लाउने। आज मैले दुई तिनजनासँग कुरा गरेँ, उसको त बोयफ्रेन्ड रहेछ 16 वर्षको उमेरमा, हुनु पायो त, कसैप्रति माया गर्नु भनेको त सबैको एउटा अधिकार हो होइन र, माया भनेको त एउटा इमोसन हो, जसलाई पनि आउँछ। अब त्यसमा उनलाई त्यसरी बलात्कार भयो भने उनले सोचेर चाहिँ म मायामा पर्छु भनेको हुन्छ र कसैले? हामी जब महिलाको केस आउँछ त्यो पुरुषलाई सोधेन त तिमीले माया गर्यो, तिमीले बलात्कार गर्यो भनेर क्वेसन गरेको छ कसैले अहिलेसम्म? जुनसुकै केसमा पनि किन यस्तो हुन्छ? हाम्रो एउटा मात्रै माग के हो भने कुनै पनि राजनीतिकरण नहोस् यो घटनामा। जति न्युजहरू आइरहेछन्, उहाँले चाहिँ लास उठाइदिन्छु भन्नुभएको छ अरे, उहाँले के गर्छु भन्नुभएको छ अरे, मैले कहाँ देखिरहेको छु, यो त रासोपासँग मिलेर यस्तो भयो यस्तो भयो भनेर नितान्त एकजना छोरीको बलात्कारपछि हत्या भएको छ, उनी यो संसारमा छैनन्, उनको आमाको त्यो घाउ तपाईँहरूले कसरी मेटाउनुहुन्छ? यो जहिले पनि राजनीति चाहिँ यस्तै केसमा गर्नु पर्यो, तपाईँहरूले जहिले पनि लासमाथि नै राजनीति गरेर तपाईँहरूको यो राजनीतिक करियर अगाडि बढ्ने हो त? मेरो त यही प्रश्न छ।
तपाईँ त इनिसा विकेको फ्यामिलीसँग पनि जोडिनु भएको छ?
छैन।
त्यसो भए अहिले जुन तपाईँले नारी दिवसकै दिन त्यस्तो हत्या भएको छ भन्नुभयो है, कस्तो विडम्बना कुरा।
हजुर,
नारी दिवसको दिन सबैले ह्याप्पी नारी दिवस भनेर सबैजनाले स्ट्याटसमाथि स्ट्याटस लेख्छ, नारीलाई सम्मान अधिकार दिनुपर्छ, नारीलाई शिक्षा दिनुपर्छ, स्वास्थ्यमा सुविधा दिनुपर्छ, एकदम अगाडि बढाउनुपर्छ, कदममा कदम मिलाएर अगाडि बढाउनुपर्छ एकातिर भन्छ, अर्कोतिर शोषित हुन्छ।
यस्तो छ कि हाम्रो समाज जो यो पितृसत्तात्मक समाजको सत्यता के हो भने नि, हामी वर्षौँभरि घरको आमा महिला सबैलाई चाहिँ पशु तुल्य व्यवहार गर्छौँ। हेर्नु होला अहिले पनि हरेक घरको किचनमा खाना कसले पकाउँछ? महिलाले पकाउँछ।
अब यो चिजमा कुरा ल्याउँ भने आज धेरै ठाउँमा धेरै मुद्दा उठ्न सक्छ महिलाको, होइन? तर हाम्रो लागि नारी दिवस चाहिँ एउटा यस्तो दिन हुन्छ जुन दिन चाहिँ हामी स्ट्याटस राख्छौँ, हाम्रो ब्रान्डले चाहिँ ह्याप्पी इन्टरनेसनल वुमेन डे भनेर चाहिँ हामी पनि तिमीहरूलाई सम्मान गर्छौँ है भनेर देखाउने एउटा माध्यम मात्रै भयो कि। त्यो दिन नारी दिवसको दिन नानुको बलात्कार र हत्या हुँदै गर्दा कोही पनि कसैले पनि बोल्नु भएको छैन। त्यो न्युज त आएको थियो नि टिकटकमा 2.5 मिलियन भ्युज छ त्यो भिडियोमा, त्यसको मतलब सबैलाई त्यो न्युजको बारेमा त थाहा थियो होला। अब यही क्रममा चाहिँ मैले पनि के गरेँ भने म आज जागरुक नागरिकको रूपमा मात्रै, किनभने मलाई चाहिँ यो यौनजन्य हिंसाको कुराहरूमै म मेरो काम गर्ने सेक्टरै यही भएको हुनाले यो चिजमा काम गर्दै जाँदा मलाई यस्तो चिज चाहिँ मेरो ट्रिगर हो कि एकदमै, किनभने हामी महिला आफ्नो देशमा सुरक्षित छैनौँ कि कहाँ जाने हो हामी त्योभन्दा उता। म अब यो सपना लिएर जान्छु, म यस्तो गर्छु त परको कुरा भयो कि, म ट्युसनको फी भरेर जान्छु भन्दा पनि अब म घर नफर्किने अवस्था छ कि हाम्रा देशका महिलाहरूको। अनि यो क्रममा मैले त्यहाँको जनप्रतिनिधिहरूलाई कल लगाएँ कि एकजना जनप्रतिनिधिले मलाई के भन्नुभयो भने, मैले उहाँलाई गाली नै गरेँ। अब उहाँले भन्नुभयो मलाई त पीडितको घरबाट फोनै आएको छैन, मैले अब त्यहाँ सुने न्युज भन्नुभयो कि। अब पीडितको घरबाट चाहिँ मेरो छोरीलाई यस्तो भयो भनेर हारगुहार गर्ने उहाँहरूसँग त्यो क्षमता होला, विवेक बुद्धि होला कि तपाईँ नेता हुनुहुन्छ, कुनै एउटा ठाउँमा आफ्नो कुरा राख्न जाँदै हुनुहुन्छ भने तपाईँ आफैले मेरो ठाउँमा त यस्तो मुद्दा आएछ, म उठेर बोल्नुपर्छ है यो मुद्दामा भनेर जाने हो। के कारण चाहिँ तपाईँहरू नेतृत्वमा हुन्छ? मलाई त त्यो पनि अचम्म लाग्यो।
कस्तो विडम्बना कुरा छ। हामी जनताले मतदान गरेर भोट दिएर ठाउँमा पुगाउँछौँ, माथि तहमा पुगाउँछ कि हाम्रो लागि आवाज, हाम्रो आवाज बनेर बोल्देलान्, हामीलाई न्याय देलान्, हाम्रो विकासको लागि सुनिदिनुहुन्छ भनेर हामी पठाउँछौँ। तर हामी पीडामा छ भने हामीले गुहार गर्नुपर्छ, ए हजुर मलाई यस्तो यस्तो समस्या भयो, प्लिज मलाई न्याय दिनुहोस्, न्याय दिलाइदिनुहोस्। तैपनि उहाँ बहिरो जस्तो सुन्नु हुँदैन। यस्तो विडम्बना छ हाम्रो देशको, यस्तो विडम्बना छ हाम्रो जनताको। यसरी देश समृद्धि होलान् र जुन हामी कदममा कदम महिला पुरुष मिलाएर अगाडि बढ्नुपर्छ भनेर भन्छौँ, स्ट्याटसमाथि स्ट्याटस लेख्छौँ, सामाजिक सञ्जालमा यो कुरा राख्छौँ, कि तपाईँ आफ्नो घरमा आफ्नै श्रीमतीलाई, आफ्नै छोरीलाई, आफ्नै बहिनीलाई समानता दिनुभएको छ, बराबरको न्याय दिनुभएको छ, बराबरको अधिकार दिनुभएको छ, हो कि होइन?
यो
अन्तिममा केही भन्न चाहनुहुन्छ अहिलेको जुन नयाँ नवनिर्मित सरकारको बारेमा?
मैले त एउटा रवि लामिछानेज्यूको लागि खुला पत्र लेखेको थिएँ, अफसोस कुनै पनि मिडियाले यसलाई पब्लिस गरिदिनु भएन। म त्यही कुरा उहाँलाई ओपनली भन्न चाहन्छु, रवि लामिछानेज्यू, तपाईँले गृहमन्त्री हुँदा तपाईँले एउटा भिडियोमा भन्नुभएको थियो म गृहमन्त्री भइसकेपछि निर्मलाको फाइल अगाडि बढाउँछु। तपाईँ गृहमन्त्री हुनुभयो, त्यसपछि के के भयो हामी सबैलाई थाहा छ त्यसको अवस्था। अब फेरि पनि तपाईँको पार्टीले बहुमत भन्दा बेसी सिट लिएर आएर सरकारमा लिएर जाँदै हुनुहुन्छ। तपाईँ फेरि पनि अब गृहमन्त्री तपाईँ नै बन्नुहुन्छ भन्ने हल्ला पनि सुनेको छौँ हामीले। अब पनि हामीले अझै पनि सडकमा आएर निर्मला, इनिसादेखि लिएर अहिलेसम्म जति केस खुलेका नखुलेका महिलाको मुद्दालाई चाहिँ हामीले यसरी नै बोलिरहनु पर्ने हो। हामीलाई कहिले पनि पुलिस प्रशासनले शुद्ध पनि सघाउँदैन। यदि कुनै बलात्कारको केस लिएर जानुपर्छ भने त्यो जुन तरिकाले उहाँहरूले महिलासँग डिल गर्नुहुन्छ नि, त्यहाँनिरबाट चाहिँ महिलाको सङ्घर्ष सुरु हुन्छ कि। एउटा महिला मलाई पीडा भएको छ, मलाई उत्पीडन भएको छ, मलाई चाहिँ बलात्कार, मलाई यस्तो भएको छ है भनेर अगाडि पुलिस प्रशासनमा जानु, त्यहाँ उनले यति हिम्मत जुटाएर अगाडि बढ्नुपर्छ कि, किनभने समाजले बलात्कारलाई कसरी लिन्छ भन्ने चिज हामी सबैलाई थाहा छ। र अझ साना साना बलात्कारका मुद्दाहरू हुन्छ नि, जस्तै मलाई चाहिँ यस्तो यस्तो ठाउँमा जाँदाखेरि कसैले चाहिँ यसरी सेक्सुअल फेभर लियो, यस्तो चिजलाई त दबाइन्छ कि। हामी भाइरल जब हुन्छौँ कि बलात्कारपछि हत्याको केसमा हुनु पनि पर्छ, किनभने यो चिजहरू साँच्चै नै संवेदनशील हो। तर हामीले जब रेप कल्चरको तल तलको कुरा छ नि, घरबाटै हामीले छोरालाई शिक्षा दिएको छैनौँ कि तिमीले केटी मान्छेलाई चाहिँ बलात्कार नगर है भन्ने शिक्षा जब दिइँदैन नि, तलबाट सुरु भएर यहाँ माथि पुग्ने हो कि यो। त्यही भएर रविज्यू, तपाईँलाई मेरो खुला पत्र के छ भने तपाईँको फाइल निर्मलाको फाइलमा धुलो चढाएको छ भनिन्छ, न्याय ढिलो मिल्नु भने न्याय नपाउनु बराबर हो। अब तपाईँले अझै पनि हाम्रो इनिसाको फाइलमाथि पनि यसरी नै धुलो चढाउने काम गर्नुहुन्छ कि? र अर्को मेरो प्रश्न छ अहिलेको अन्तरिम सरकारलाई, आमा तपाईँ त हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ पनि महिला हो, तपाईँ पनि आमा हो, तपाईँकै छोरीलाई चाहिँ बलात्कारपछि हत्या भएको छ। यो सन्दर्भमा तपाईँको अहिलेको सरकार रहिरहँदा तपाईँले पनि दबाब सृजना गर्नुहोला कि नानुले न्याय पाउन् र यो सबै चिजमा चाहिँ निष्पक्ष छानबिन होस्, हामी महिला यो देशमा सुरक्षित भएर तपाईँहरू जस्तै नेतृत्व तहमा पुग्न सक्ने आँट राख्न सकौँ, न कि हामीलाई पनि हरेक क्षेत्रमा हरेक पाइलामा चाहिँ आफ्नो सुरक्षाप्रति डर होस्।
हस् त, धन्यवाद यहाँलाई। ल भयो भाइ, कोही अझै हुनुहुन्छ कि भयो? घटना प्रकरण बारेमा के भन्न चाहनुहुन्छ?
यो घटना सरासर भनिरहँदाखेरि जति मैले बुझेको छु उनको घटना बारेमा, जबकि उसको एउटा साथीले भेट्न जाँदाखेरि आफ्नो शनिबारको दिन भेट्न जाँदाखेरि चारजना साथी अन्य लगायतले बिहानको पखमा उसलाई बलात्कार गरेर शरीरको अङ्गहरू पनि अङ्गभङ्ग हुने गरेर बलात्कार गरेर मारिएको भनिएको छ। अनि यस्तो यस्तो बुझ्दाखेरि क्या एउटा साथी केटा साथीले आफ्नो केटी साथीलाई बोलाएर र बलात्कार गर्छ भने पनि बलात्कार पछिको हत्या पनि कस्तो खाले हत्या पनि एउटा बलात्कार गर्ने क्रममा झुकिएर भएको हत्या भएको भए ल बलात्कार गर्ने क्रममा केटी भाग्न खोज्दाखेरि हत्या हुन पुग्यो, मर्न पुग्यो, चिच्याउँछ कि कराउँछ कि भनेर मुख थुन्दाखेरि मर्न पुग्यो भनेर एउटा अटोमेटिक भएको घटना हो त्यो। हामी भनौँ न एउटा हाम्रो इन्टेन्सन मार्ने थिएन, तर बलात्कार पछि मारियो भन्न दिन हाले एउटा व्यक्ति दिन हाले पनि घटना छैन क्या। त्यो कस्तो जानी जानी सोची सोची यसलाई बोलाउने गर्ने र तान्ने र अङ्गहरू लिचिन भिचिन बनाइदिने भनेर त्यो सोचेर नै गरेको र कोही व्यक्तिबाट परिचालित भएर गरेको जस्तो पनि देखियो क्या। किनकि जब त्यो घटना घट्यो मैले सुनेको अनुसार त्यसपछि उनीहरू त्यही घटनास्थलमा थिए अरे केटाहरू, अनि कोही त झन् सुरक्षाकर्मीलाई बोलाउन गयो अरे, अनि आफैले घटना घटाउने र आफै त्यही वरिपरि बस्ने र आफैले बोलाउन जाने भन्दाखेरि त केही व्यक्तिहरूले उसलाई नै प्रयोग गरेर त यस्तो गर्दै भनेर गर्न लगाइएको पात्र जस्तो लागेको यो घटना चाहिँ मलाई कुनै आफै बलात्कार गर्छु भन्दा पनि यो समयमा यो बलात्कारको खाँचो छ भनेर हामी महिलालाई चाहिँ सिधै भनिदिँदाखेरि चाहिँ राजनीतिकरण गरेको जस्तो लाग्यो क्या। हाम्रो अङ्ग चाहिँ कहिलेकाहीँ सरकार ढलाउनको लागि प्रयोग गरिने, कहिलेकाहीँ हाम्रो अङ्गलाई चाहिँ सरकार नयाँ सरकार बनाउनको लागि प्रयोग गरिने भन्दा भन्दै अहिले आएको नयाँ सरकारलाई च्यालेन्ज दिनको लागि क्या लिएर हामीले यसरी बलात्कार गऱ्यौँ, अब तँलाई प्रश्न उठ्छ, अब तैँले कसरी न्याय दिन्छस् भनेर यो राजनीतिकरण गरिएको हो कि यो राजनीतिकलाई भनौँ न एउटा सुरुमै क्या एउटा त्यो एउटा करेन्ट लगाइदिएको क्या, ल तेरो च्यालेन्ज भयो भने हामी महिला चाहिँ हाम्रो यो यौनाङ्ग चाहिँ सधैँ प्रयोग गर्ने माध्यम हो, हामी माध्यम हो सरकारको लागि, राजनीतिको लागि, यो व्यवस्थाको लागि। सरकार ढलाउन पनि हाम्रै अङ्ग प्रयोग, सरकार बनाउन पनि हाम्रै अङ्ग प्रयोग, के हो यो? मलाई त यस्तै लाग्यो क्या।
जुन अहिले इनिसा विक घटनामा जुन संलग्न थिए ती बलात्कारीहरू पक्राउ परेको छ भन्ने खबर पनि पाएको छु, के छ?
पक्राउ परेर भित्र लगिएको छ अरे, तर लगे तापनि आमापट्टिकोबाट, केटाको आमापट्टिकोबाट हाम्रो नाबालक छन् छोडिदिनुहोस् भन्ने कुरा आएको छ अरे भन्ने मैले सुनेको छु। अब मैले भनिरहँदाखेरि एउटा आमाले एउटा छोरीको पीडालाई सबैभन्दा पहिला महसुस गर्नुपर्ने हो। आफ्नो बच्चा बलात्कार हुनु र अर्को बच्चा बलात्कार हुनु त फरक कुरा हुँदैन। र आफ्नो बच्चाले बलात्कार गरिरहेको छ भने त आफ्नो बच्चा भनेर हेर्ने होइन त्यो, अब त्यो अपराधी हो, अपराधीलाई कारवाही गर भन्न सक्ने एउटा आमाले जबसम्म एउटा मुटु बनाउँदैन तबसम्म पनि यो बलात्कार चाहिँ अन्त्य हुँदैन क्या। एउटा आमाले पनि आफ्नो सन्तानलाई सन्तान नहेरोस्, अब बलात्कारी हो भनेर हेरोस्। र सरकारले पनि नाबालक हो भनेर छोड्ने या नाबालक हो भनेर त्यो उनीहरूले कानुनमा छैन भनेर छोड्ने काम नगरियोस्, किनकि नाबालक उमेरले हुँदैन। नाबालक उसको यौन इच्छा कति छ, उसको परिपक्वता कति छ, सक्रियता कति छ। एउटा आफ्नो बच्चा एउटा महिलालाई बलात्कार गर्नको लागि परिपक्व भइसक्यो होइन, यौन इच्छा जागिसक्यो भने उसलाई चाहिँ नाबालक भने उमेरमा लगेर जोडिदिने लाजा मर्नु विषय होइन। यदि संविधानमा छैन भने पनि अब आउने नयाँ सरकारले संविधानमा लेखियोस्, उमेरले होइन क्या, काम गरेपछि बलात्कार गरिसकेपछि के अरे उसले गरेको कर्मको फल त दिनु नै पर्छ क्या, संविधान संशोधन हुनैपर्छ र हत्यारालाई चाहिँ अब फाँसीकै सजाय दिने खाले कानुन चाहिँ अबको नयाँ सरकारले बनाउनु पर्छ। यसा यस्ता नछोडियोस्।
अहिलेको नवनिर्मित बालेन सरकारको टिमले इनिसा विकेलाई न्याय दिलाउन सक्छ कि सक्दैन, कस्तो लागिरहेछ?
सक्छ कि सक्दैन भन्ने कुरा के यो च्यालेन्ज गर्नको लागि मैले जसरी भने गरेको घटना हो कि जस्तो लाग्यो। र सक्छ कि सक्दैन भन्ने प्रश्न तपाईँले जुन गर्नुभयो यो प्रश्न पनि कास गर्न नपरे हुन्थ्यो, किनकि हाम्रो सरकार यस्तो थियो, हिजो पनि कारवाही गरेकै थियो, आज पनि गर्छ भन्न पाऊँ आशा छ। हिजो निर्मला पन्तको हत्या भइरहँदा पनि एउटा आमाले न्याय माग्दा पनि न्याय पाइनन्, त्यो पनि कुनै पार्टीकै व्यक्तिहरूले गरेको र त्यो पार्टी अब खस्छ, त्यो पार्टी भनौँ ढल्छ, सरकार ढल्छ या कुनै पार्टीको विजेत हुन्छ भनेर त्यो लुकाइएको भनिएको छ। आज पनि त्यही भएको हो कि जस्तो लाग्छ। यदि अब आउने सरकारले 24 घन्टाभित्रमा या यदि तोकिएको समयभित्रमा हामी अझै पनि सशक्त रूपमा लाग्नेछौँ, अब तोकेको समयभित्रमा कारवाही गर्न सकेन भने सरकार ढल्नुपर्ने भनेर पनि हामीले माग राख्छौँ। फेरि यो माग राखिरहँदा फेरि अर्कोले फेरि अर्को नारीलाई प्रयोग गरिदिन्छ क्या, विडम्बना यहाँ छ क्या। यदि समयभित्रमा यदि यो सरकारले कारवाही गर्न सक्दैन भने त्यो सरकार 5 वर्ष कार्यकाल चलाउन पाउँदैन भन्ने नियम राख्न पाऊँ, माग गर्न पाऊँ भन्ने मेरो मनले भन्छ। तर यो भनिरहँदा फेरि म शिकार हुने हो कि अर्को, किनकि मलाई प्रयोग गरिदियो भने फेरि त्यो सरकार ढल्छ नि त। भनेपछि कतिचोटि हामी नारी चाहिँ प्रयोग भइरहने हो सरकारको लागि। यो अब आउने सरकारले चाहिँ सोच्नै पर्ने विषय छ, कसरी गर्छ गर्दैन गर्नै पर्ने छ क्या, गर्नै पर्छ। गरिएन भने वास्तवमा एउटा पुरुष सरकारमा पुग्दैमा नारीले न्याय पाउँदैन रहेछ। अब नारी शक्ति जागेर र नारी नै सशक्त नारी, फेरि नारी मात्र भएर गुडिया जस्तो नारी भएर होइन, इसारामा चल्ने नारी भएर भएन, दोस्रो व्यक्तिले चलाएको संविधानमा बसेर कुर्सीमा घुमेर देश चलाउने नारी होइन, आफ्नै दिमाग र आफ्नै क्षमताले देश चलाउन सक्ने नारी कुर्सीमा बस्नुपर्छ भनेर अब नारी क्रान्ति सुरु हुनुपर्छ। आजसम्म चाहिँ अब पार्टी पार्टी क्रान्ति भयो नि त, एउटा पार्टी अर्को पार्टी, एउटा पार्टी अर्को, अब पुरुष र नारीको गरौँ न त। सरकारमा सधैँ पुरुष गइरहेका छन्, कहिले पनि नारीले न्याय पाएको छैन।
अहिले जुन नयाँ महिला सांसदहरू बन्नु भएको छ, उहाँहरूले महिलाको हक अधिकारको लागि केही सोच्नुहुन्छ, गर्नुहुन्छ जस्तो लागिरहेछ नि?
उनीहरूले गर्नुपर्छ। हेर्दाखेरि उहाँहरूको अब जो जो उठ्नु भएको छ सिधै भनिदिँदाखेरि अहिले हाम्रो सरकारमा उठेका, अब यो सरकारमा संसद बन्नको लागि चुनिएका पात्र नारीहरू सबैको हेर्दाखेरि उनीहरूको ब्याकग्राउन्ड हेर्दाखेरि यति धेरै सामाजिक क्षेत्रमा स्ट्रगल गरेको देखिँदैन, समाजको लागि बोलेको देखिँदैन। यदि बोलेको छन् भने पनि केही समय बोलेको, केही विषयमा बोलेको या केही दुई चारवटा कार्य गरेको र भाइरल भएको, भाइरल भइसकेपछि टिकट पाएको छन् भनेपछि
तोसीमा कार्की, सविता गौतमहरू बोलिरहेको छु, बोलेको छु, जनताको आवाज हो भनिरहेको छ त।
बोलेर मात्रै हुँदैन। बोलेर भएको उनीहरूकै पालामा निर्मला पन्त हत्या भएको होइन र न्याय पायो त, बोलेर मात्र हुँदैन क्या, त्यहाँ लागि पर्नु पर्यो, न्याय दिन सक्नु पर्यो। अनि हिजोका केही पात्रहरू बोले, अबका पात्रहरू बोलेर भाइरल भए, अब भाइरल भएको भरमा नै न्याय दिन्छन् भन्ने त छैन, तर भोलिको दिनमा उनीहरूलाई च्यालेन्ज पनि छ कसरी गर्छन् भन्ने कुरा। र अर्को कुरा, जो उहाँको मन्त्री हुनुहुन्छ कर्णाली प्रदेशको, उहाँले यस्तो भन्नुभएको छ अरे, लास जलाइयोस् भनेर आदेश दिनुभएको छ अरे। के लाससँग सम्झौता भइसक्यो? यहाँ त जोसुकै घटना घटोस् पैसा दिन्छ नि त, के पैसाको कारोबार यति पैसा दिन्छु लास जलाइदियो भनिसक्यो? यदि हो भने लास जलाइदियो कुन आधारमा भन्नुभएको त्यो हामीलाई चाहियो। लास कि न्याय पाइसक्यो, न्याय भइसक्यो, त्यसरी लास जला भन्नु पर्यो। होइन भने कि त पैसाको कारोबारमा पैसा दिएर एउटा नारीलाई होइन पैसाकोमा मिलाउन खोजियो कि वा धम्कीले लास जलाइयो भनियो कि। भोलिको दिनमा एउटा आमाले यदि हो भने एउटा पैसा दिएर ल यो हिसाब मिलाउँ भनिन्छ भने भोलिको दिनमा त पैसा नभयो भने त अब आमाले त छोरी जन्माएर व्यापार गरे नि भयो त। त्यो सन्देश दिन खोज्या हो, हामी नारीलाई व्यापार गर्न खोज्या हो।
तपाईँले ठ्याक्क आरोप लुम्बिनी प्रदेशको प्रमुखमाथि लगाउँदै हुनुहुन्छ।
हजुर, कर्णाली,
साँच्चीमै यो कर्णाली प्रदेशको प्रमुखमाथि लगाउँदै हुनुहुन्छ, साँच्चीमै हो यो कुरा?
हजुर, उहाँले आदेश दिनुभएको कुरा हो रे लास जलाइयोस् भनेर। लास जलाई कि कुन आधारमा जलाउने क्या? कि न्याय पायो यति वर्ष यस्तो भयो भनेर तोक्नु पर्यो, नत्र लास जलाइयोस् भने आदेश दिनुको कारण के हो? भित्रभित्र मिलाइएको, यहाँ त पैसामा मिलाइन्छ नि त। मैले त्यही भनेको, पैसामा मिलाइन्छ भने अब हरेक आमाले छोरी जन्माऊ अनि बलात्कार गर्न लगाऊ अनि पैसा कमाऊ अनि त्यसरी खाएर एउटा व्यापार बिजनेस गर नि त, त्यो भन्न खोज्या हो त। के गर्न खोजेको त्यसो उहाँको मन्त्रीले?
अब मन्त्रीज्यू, तपाईँमाथि यस्तो आरोप छ, के भन्न चाहनुहुन्छ? तपाईँ आफ्नो स्पष्टीकरण पेश गर्नुहोला। हस् त, धन्यवाद यहाँलाई। बहिनी।